तेरो आमा हेर राणी छोरा, तेरो आमा गएर हेर फ्याउन या मुजी।
मेरी बेबी।
तेरो आमालाई लगेर they.
No no no, चुप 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 चुप।
के कुल त्यस्ताहरूलाई त दिइहाल्ने हो। घटिया व्यवहार गर्नेहरूलाई।
अनि यहाँ कुर्ताको के मतलब?
गाडी म्युट राखेर कुरा गर भने मासालाले मैले कुरा बुझ्दिनस् तैँले? एक हानेर दिन्छु दुई दिन नपुग्ने गरी।
के भने कुर्ता ठिक हुन्छ हुँदैन ट्राई गर्छु भनेको कुर्ता क्या के सुने के भने सुने?
किन लाउनु पर्यो त अहिले?
इम्पोर्टेन्ट लाउनै छ आज, कुर्ता त लाउनै पर्छ केटीको।
बिचरा यहाँ त म्युट र ब्लक गइहाल्छ।
उचाल्दा पनि के नै एक बोरा चामल उचाले जस्तो हुन्छ नाकी।
किन बिन्दास किन र?
आफ्नो खुट्टाले आफैलाई उता।
मलाई माया गर्ने मान्छेले मात्रै स्क्रिनमा डबल ट्याप गर्नु ल सबै।
ओहो निस्केला आन्द्रा।
के को आन्द्रा निस्क्यो? तर त यो चौटै चक्क मिनट।
त्यसै लामो सास फेरि है। ल फुस्के भाइ बहिनी।
खुसखुस के यस्तो।
खोइ।
4 बजे होइन है, दिन पनि कहिले काट्ने होला?
भोक लागेन मात्रै।
यसलाई आइसक्नु हुन्छ नि माम।
बरु मेरो भिडियोमा गएर सबैले हार्दिक श्रद्धाञ्जली लेखिदिनु, रिपोस्ट गरिदिनु, हजुरहरूलाई पनि गरिदिन्छु।
फुस्के नानी। नानी। उठा नानी।
यो चाहिँ कसरी खाँदै?
जबरजस्ती त छैन।
अब म त त्यसरी उचाल्नै सक्दिनँ नि।
म तान्छु।
यो राडीको छोरा हो कि रन्डीको छोरी? मासलाई देखाइदिन्छु अहिले कट्टु
तेरी आमालाई भन्नु भन न।
रुख, म यसलाई तानिदिन्छु होला नि।
कट्टु बोलेर लत्तै मैले रिस उठ्यो भने फेरि अहिले
तानिदिन्छु कि बहिनी। ल।
म त फेरि ब्याड बोल्नु पऱ्यो भने यति हरामी ब्याड बोल्छ नि, देखाए छैन, चिने छैन मलाई।
ल यसरी उचालिदिन्छु ल। रुख रुख, त्यसलाई उचाल्नु त।
तेरो बाउको सम्पत्ति केही पनि खाएको छैन मैले।
भयो? फेरि किन फुस्क्यो के?
छ्या, बाबुआमाको नाम लिएर तिमीहरूलाई कस्तो लाज नलागे है? तिमीहरूलाई अलिकति लाग्दैन? तेरो छोराछोरी तेरो बाउ भन्छ, खाते खातिनी भन्छ, कस्तो छोराछोरीलाई संस्कार सिका, राडीको छोरा रन्डीको छोरा भनिन्छ हामीले। तेरो बाबुआमालाई कति चोट पुग्छ है? तिमीहरूलाई अलिकति बाउहरूको माया लाग्दैन? लाज लाग्दैन तिमीहरूलाई? श्रम भन्ने अलिकति छैन मान्छेमा, अलिकति मानवता छैन?
भयो?
लाज श्रम नभएका
अब छोड दाइ।
मान्छे हौ तिमीहरू, जन्तु त जीव जनावर त होइन त यार।
रुक रुक, तानेर के।
कुकुरलाई त चोइन भने आउँदैन, तिमीहरू त मान्छे हो यार।
भयो?
छि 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 छि, घिन लागेर आउँछ तिमीहरूको व्यवहार, तिमीहरूको त्यो बोल्ने लेख्ने शैलीता देखेर। तिमीहरूको बाबुआमाले सिकाएको संस्कार त्यही हो।
भयो?
ब्लक गरिदिएको।
बाबुआमालाई माया गर्ने मान्छेले होइन कहिले पनि अर्काको छोरीले आएर नराम्रो कमेन्ट गर्दैन क्या मगला,
छिर छिर यता छिर ल।
बुझ्यौ नि?
छि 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 छि, ओए के लेखे होला त्यस्तो? छि,
यो त ठिक हुँदो रहेछ त फेरि।
तिमीहरूको घरमा छोरी हुर्किँदै होला, छोरा हुर्किँदै होला, भनौँ न समटाइम सब कुरा देखिरहेको हुन्छ।
एउटा पठाइदियो।
अनि तिमीहरूलाई अलिकति लाज लाग्दैन एउटा ब्लोडमा आएर लेख्नलाई?
अब गइसकेपछि ल्याएपछि पोलार ल्याएपछि मात्रै।
खै पोलार छ तपाईँको धोका पोलार त।
थुक्क तिमीहरूको जिन्दगी।
एउटा मात्रै त धोका नि।
म त हग्न जाँदा नि सम्झिन्न हौ तिमीहरूको जस्तोलाई त, तिमीहरू जस्तो मान्छेहरूको कमेन्ट त
हेर्न यो के बिना भएको अहिले भर्खर त बसायो हो नि बाथरुममा।
सुहाउँदैन।
अनि
त्यहाँ मेरो गएर हेर, लेखेर आउनुपर्छ खप्परमा। हामीलाई त जिन्दगीमा त कसैलाई नराम्रो सोच्ने थिङ नै आउँदैन हौ, यिनीहरूको कस्तो थिङ होला भन्छु म त यहाँ। छि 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 छि।
यस्तो क्या बाबुआमालाई दिदीबहिनीलाई माया, देबीका दिदीलाई कस्तो नराम्रो भन्ने फेरि। मलाई कसैलाई राम्रो भन्नु नि पर्दैन, नराम्रो भन्नु मेरो मलाई म मिल्ने मेरो साथीभाइ मलाई माया गर्ने, मेरो आमा, मेरो छोरा, मेरो कोहीले राम्रो भन्यो भने चाहिँ तिमीहरू त भाडमै जाऊ भने त होइन त मङ्गलै। अरू त भाँडमे हो भाँडमे।
किन भयो यस्तो, के भयो र? ए मलाई त झ्याउ लाग्छ यार अर्कालाई, म त अर्काको त्यो लाइफमा जोसुकै होस् कि लेख्नै मन लाग्दैन। छिछि के बोल्नु भएको रे? तपाईँलाई चाहिँ किन टाउको दुख्यो त?
च च च च।
चमेचरो चबुचडो चाचरो चसो चड्दै चछ चके चसो चढे चके चबु चढे।
उयो फ्रिजमा हालिदेऊ तरकारी, तरकारी फ्रिजमा हालिदेऊ न। अब
हजुरलाई के प्रब्लम पर्यो त बुढो?
नबोल त्यस्तो नराम्रो बोल छोडिदे।
के नबोल नबोल, तिनीहरूले नबोल्नु परेन नराम्रो, के को नबोल, छोड्दैन मैले, चाहे जोसुकै होस्, मेरो घर फ्यामिली किन नहोस्, मलाई फरक परेन।
मङ्गला दिदीलाई देखेको थिएँ रे,
मेरो यहाँ मेरो मलाई केही फरक परेन।
कति राम्रो सिस्टर हुँदो रहेछ। मङ्गला दिदीलाई देखेको थिएँ रे, कहाँ सिस्टर कति राम्रो पुकुली पुकुली हुनुहुँदो रहेछ, कहाँ देख्नु भएको थियो यसलाई?
कहाँ देखाएर, कहाँ म्यासेजै देखाएन, बिन्दासको मात्र देखाएर म्यासेज।
छ्या, मलाई यो एकचोटि घरिघरि मेसेज गरेर पनि रिस उठ्छ। लु जा,
त्यही झरिदिन्छु।
किन म एउटा हानिदिएको?
के कुरो त राजा र बाबा भनिरहेको त, मलाई रिस उठ्छ त्यस्तो भन्नु। लगन खेलमा अरे, ए लगन खेलमा देखे अरे, काठमाडौँ हुँदा अरे।
कहाँ हो? म लगन हेलमा गएको छु र गएको
गइस होला नि अनि
गएको म लगन हेलमा उता म यता रानीवन कटेर ककनी एरिया कटेर अनि म गएँ पनि स्कुटी, म स्कुटी नै लिएर जान्थेँ, म आफै ड्राइभिङ गर्छु। अनि भक्तपुर एरिया कटेर म कहीँ पनि गएको छैन, म आफै ड्राइभिङ गर्ने हो, म कसै पछाडि चढ्दिनँ।
मेरो पछाडि त चढ्दैछ होला नि त।
ए लगन खेल जाँदा एकचोटि लगन खेलको बाटो लगाएर त्यो खोइ मलाई थाहा भएन। एकचोटि म भक्तपुर त गएको, तर मैले स्कुटी लिएर गएको, दुईचोटि गएको, तिनचोटि गएको भक्तपुर, मैले स्कुटी लिएर गएको।
के खाइस्?
केमा थिएन म त्यस्तो खाइसक्यो भने चिया खानेकुरै खाएँ। Thank you for member her join, thank you so much.
मेरो चिया फेरि फुटिहाल्यो।
मेरो सबै अम्ला त्यस्तो भइदियो। अब
देबीका तिमी किन यस्तो फेरि अनम्युट गरिदिछस् तैँले?
होइन, अर्कै आइडी लिएर आएको होला। बेबी राजा नभन्नु।
र बिन्दास दाई हजुरले त्यो के के जिस्काइरहनुहुन्छ, म्युट गरिदिन्छ क्या।
लुगा मेसिनमा हालेका हाले?
अब हाल्छु, अब एकैचोटि सबै हालिदिन्छु, यहाँबाट सट्ट बनाउँछु।
ए अहिले एकैचोटि निकाल्नु।
हस् रे, कति ज्ञानी हुनुहुन्छ।
यो लुगाको रङ सरेको अस्ति तिमीले जे भर्खर आएको लुगा भएको थियो नि, यो कलर,
हस्।
मेरो ट्राउजर त्यस्तो भएन, यसको हो।
यो अरूको जाँदैन यो।
अनि यो एकचोटि धोएपछि नि कलर गइरहन्छ।
Hello hello hello,
सबैको आफ्नै दुनियाँ बिन्दास, सबैको आफ्नो दुनियाँ, मेरो आफ्नै दुनियाँ, मङ्गलाको आफ्नै दुनियाँ, आफ्नो दुनियाँमा हामी बिन्दास चिलमा हो नि। कसलाई हान्यो मेसेन्जर? कसलाई हान्यो?
चिलमै छौँ चिलमै। भगवान् बिचरा।
सम्झन्छु म
मन परेर के गर्नु, अर्काको बुढी मन परेर नि पाइँदैन। मेरो बुढाले हेर्दै हुनुहुन्छ, हेर्नु त बुढा, हजुरको बुढीलाई आँखा लाउँदैछ।
मन परेको फुल सुकेको नि रहेछ।
हजुरले हजुरको बुढीलाई सयौँजनाले आँखा लाउँछ, हजुरको बुढीले कसैलाई बाल्दिन्न, अनि के गर्ने?
दाइ फेरि हार्ट एट्याक होला नि।
नदिँदा त रात नलगाउँदा त हटाइ हुन्छ, लगायो भने त बेहोस भएर। मेरो बुढोको होसै हट्छ होला। म त
तिमी आऊ धनगढीबाट, म आउँछु मेरै
त्यहीँ बसिराख्नु भएको छ, जानु भइसक्यो।
भेटौँला।
प्राइभेट आइडी छ, खाने।
ओइ त्यो डली चाहिँ सिलाइहाल त, डलीभित्र धुन मिल्छ मिल्दैन?
धुरा मिल्छ।
मिल्छ। उयो सिला ऊ त्यहाँ सियो, ऊ त्यो पोकामा छ क्या, ऊ त्यो पोकामा छ क्या।
किन सियो धागो चाहिँ कहाँ राखेँ हौ मैले?
धागो त त्यही हुन्न त्यो फेडेङको।
अहिले सिलाइहाल्ने। अब म भाँडो पनि फालिहाल्ने।
म्युट राखेर कुरा गर्नु ओइ केटी, कुनै कुराहरू सुनाउन नमिल्ने हुन्छ क्या, सुनाउनु हुँदैन यस्तो। यो लाठी हो नि त, थाहा छैन, म बुझ्छु नि यस्तो कुराहरू। तेरो आमा हेर राणी छोरा, तेरो आमा गएर हेर फ्याल या मुजी, तेरो आमाको उहाँ त्यही ठाउँबाट निस्केर त्यही ठाउँ हेर। म दिइहाल्ने हो दनक लाएर, मलाई के फरकै पर्दैन। तेरो आमाले लगेर they.
मेरी बेबी No no no, चुप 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 कुल।
के कुल त्यस्ताहरूलाई त दिइहाल्ने हो, भट्टा व्यवहार गर्नेहरूलाई।
अहिले यहाँ कुर्ताको के लाउनु भनेर खोइ त्यो रातो
ऊ त्यहाँ छ, पटाउँछु कि त्यो आफू गर्दै बुझ्नु पालिए
त्यो त अहिले हाल्ने हो नि त, अब त्यो खाने हो लास्ट हाल्ने
पटाएर राख्ने नि त्यहाँ खाँदा नि।
ठिक हुन्छ हुँदैन त्यो।
गाडी म्युट राखेर कुरा गर भने मासालाले मैले कुरा बुझ्दिनस् तैँले, एक हानेर दिन्छु दुई दिन नपुग्ने गरी।
के भने कुर्ता ठिक हुन्छ हुँदैन ट्राई गर्छु भनेको कुर्ता क्या के सुने के भने सुने
किन लाउनु पर्यो त अहिले?
इम्पोर्टेन्ट लाउनै छ आज, कुर्ता त लाउनै पर्छ।
सियालाई के भएको हो रे? खोइ मलाई थाहा छैन के भएको सियालाई।
के भएन नि मान्छेले त्यत्तिकै हार्दिक श्रद्धाञ्जली भएर फरिउमा कुदाइराखेन बिचरालाई, के हुनु मर जिउँदो मान्छेलाई मर्यो भनेर हाल्छ उनी।
झन् उसको आयु बढ्यो त, हे फरकै परेन भने बिचरा ऊ बिन्दास तालले बसिरह।
कति कति मानव भनेको अलिकति दया, यस्तो क्या दया भन्ने मान्छेलाई कसम हामी त दुश्मनको नि माया लाग्छ, कसैले रोइरहेको छ भने भनेर माया लाग्छ नि। कम त मान्छेहरू है कस्ता कस्ता भरामी हुँदो रहेछन् भन्ने
होइन होइन, लेखोस् लेखोस्, मलाई त हामीलाई हाल्यो नि मलाई त केही फरक पर्दैन है, हालोस् है। त्यो दुश्मनी होइन, दुश्मनी निमाथि होला नि हाले हो कि।
कहाँ। अनि फेरि लाइभ बसेर के भन्छ एउटा बाउलाई फेरि मलाई रिप्ले है म मरेर म भन्छु फेरि भन्दै थिएँ हिजो त म मरेको छु रिप्ले है कि पागल
अय्यो त्यसलाई त्यहाँ त्यसरी मान्छेले हालिदिन्छ हेर्न, त्यसलाई खोज्दै हिँडेर फलोस् कति बढ्यो हेर्न, हिजोको आज 2000 फलोस् बढ्यो। त्यो झन् राम्रो हो त नि, उसको फलोस् बढिरहेछ, ऊ माथि पुगिरहेछ, बालै भएन।
अनि कम्ता बढेन।
मान्छेले फलोस् गर्न, यो फलो कमाउनलाई दुनियाँ भाँदी गरेर हिँड्छन्, कति नराम्रो कन्टेन्ट गरेर फलो बढाउँछ, भ्युज कमाउँछ भने उसको मस्त आफै बढिरहेको त बालै भएन नि। खुट्टा तान्नेलाई खुट्टा तान्न दिनुहोस्, फरकै परेन। ऊ आफू ठाउँमा सही छ, ऊ आफ्नो दुनियाँमा खुसी भएर बसेको छ, जस्तै भए पनि अरूलाई भिख मागेकी छैन, ऊ आफ्नो तालमा गरेर खाएकी छ, अरूलाई छोडिदिनुहोस् न।
त्यो त सही हो, चिलमा बस्यो।
यो कुर्ता कति राम्रो छ मेरो,
चिलमा बसेको छ ऊ, जसरी बसे नि चिलमै बसेको छ, कसैलाई ले भनेर मागेकी छैन,
त्यो भिडियो कहाँबाट आयो?
यो
ऊ आफ्नो तरिकासँग जिएकी छ, केही फरक पर्दैन।
ग्यालरीमा भएको
हाल्छु
गुड स्वतन्त्र रूपमा जिउँछ ऊ पनि।
बबाल ठिक छ त्यसको जिन्दगी नराम्रो
उसले त अर्काले नराम्रो भन्यो भने मात्रै उसले नराम्रो भन्छ, नत्र उसले अर्कालाई नराम्रो भन्दै भन्दैन। त्यो खालको केटी हो त्यो सिया, कहिले नराम्रो बोल्दैन कसैलाई नि, चलाएपछि मात्रै चलाउँछ त्यसले।
हो, त्यो चाहिँ हो।
हामीले सङ्गत गरे त 2 वर्ष 3 वर्ष।